मार्केटको कुरा छ, हजुर मार्केट राम्रो छ, सुन्दर छ होइन। र फेरि म भनिरहेको छु यो मार्केटबाट जो कमजोर कडीहरू छन् त्योहरू निस्किँदा नै राम्रो हो होइन। किनभने मात्र बढ्दाखेरि जय सियाराम, घट्दाखेरि राम राम भन्ने व्यक्ति चाहिँदैन होइन। त हामीलाई बढ्दा पनि जय सियाराम, घट्दा पनि जय सियाराम, हामी एउटा टिम हो। टिममा अब यो रसियाले युक्रेनलाई हिर्काइरहेको थियो भने के युक्रेन कमजोर छु भन्दा भन्दै पनि के त्यसका आर्मीहरू के पोस्ट छोडेर भागिहाल्ने? त्यस्तो हुन्न नि होइन। आज हेर्नुहोस् युक्रेनले रसियाका ठाउँहरूमा कब्जा गरेको छ होइन। त्यो आर्मी भनेको त्यो हुन्छ होइन। सायद साथीहरूले के बुझ्यो भने यो यहाँ आएर चम्चामा घोलेर दिपेन्द्र अग्रवालले खुवाइदिन्छ भने त्यो पोसिबल छैन साथीहरू। म यहाँ आफ्नो एक्सपिरियन्स सेयर गर्न आउँछु, न कि कुनै किन्न बेच्न। म कुनै पनि किसिमको कुरा बोल्न आउँदिनँ। मेरो कुरा सुनेर कहिले पनि बाइङ सेलिङ डिसिजन नगर्नु होला। त्यो आज पनि बोलेको छु र विगतमा पनि हरेक ठाउँ बोलेको छु। अर्को कुरा अब यहाँदेखि अगाडि जाउँ होइन। के साँच्चीकै फाइनेन्स किन्ने अन्तिम मौका थियो होइन? थियो। अब सायद सन्डे मलाई लाग्दैन डिफेम गर्ने, कसरी बियर ग्याङले कसरी हाबी हुने हाम्रो मार्केटमा बियर ग्याङ हुन्छ भन्ने कुरा हेत त्यस्तो पनि डेलिभरी मार्केटमा बियर ग्याङ हुन्छ। जब मार्केटमा if there is no option trading होइन, लाइक यदि तपाईँले फ्युचरमा सेल बाई गर्न सक्नुहुन्न, डेरिभेटिभ मार्केट छैन भने त्यहाँ त मात्र मार्केट बढ्दा मात्र कमाउन सकिन्छ। सो त्यहाँ बियर ग्याङ हुनै सक्दैन भन्ने मेरो विश्वास थियो। तर अहिले आएर जब एक्सपिरियन्स गर्दै गइरहेको छु, मैले पनि सिकिरहेको छु नि साथीहरू, भनेपछि मैले के बुझेँ भने होइन बियर ग्याङ हुँदो रहेछ होइन। जसले बेचिसक्यो त्यसले डिफेम गर्ने स्क्रिप्टलाई होइन, जो बुल मानसिकता बोकेका जुन व्यक्तिहरू, हामीहरू जुन लाइक माइन्डेड पर्सनहरू छन् होइन, हामीहरूलाई डिफेम गर्ने र त्यो डिफेम गरेर उनीहरूले मार्केटलाई खसालेर त्यहाँबाट फाइदा उठाउन मात्र खोज्ने। मैले अहिलेसम्म यो आफ्नो यिनीहरूको प्रवृत्ति चाहिँ मैले देखेँ अहिले होइन। तर त्यसले केही पनि हुनेवाला छैन, एक दिन तल जान्छ। तर मार्केट यत्रो ठुलो भइसकेको छ कि होइन, यदि दिपेन्द्र अग्रवालले सबै सेयर बेच्छ वा इभन गभर्मेन्टले आफ्नो पुरै सेयर बेच्छ भने पनि यसले बाउन्स ब्याक गर्छ। तपाईँहरूलाई यो थाहा छ कि छैन? यहाँ दिपेन्द्रले टोपी लगायो, यो गर्यो, त्यो गर्यो होइन। आज पनि मलाई लाग्छ यति कित्ता जति मसँग छ वा हाम्रो जुन ग्रुपमा छ त्यति कित्ता मलाई लाग्दैन तपाईँको त्यो त्यति पुरै कित्ता अरूसँग होला। सबैको कित्ता एकातिर र हाम्रो ग्रुपको कित्ता एकातिर। म यो कुराहरू बोल्न चाहन्न यो कुराहरूमा सोसियल मिडियामा। तर के गर्ने, मान्छेहरूले यति विवश पारिदिन्छन्, यति तल्लो लेभलमा आइदिन्छन् होइन, भगवान्को नाम समेत छोड्दैनन्। मरेर जानु छ है साथीहरू, भगवान्को नाममाथि खेलवाड नगर्नुहोस्। जुन धर्ममा जन्मिनु भएको छ, जुन संस्कृतिमा जन्मिनु भएको छ, जुन मार्केटमा कमाएर खाँदै हुन्छ, त्यही थुक्ने काम चाहिँ नगर्नुहोस् होइन। स्वर्ग नर्क हुन्छ भने गाह्रो पर्ला है साथीहरू, त्यति चाहिँ भन्न चाहेँ मैले। तर अब अगाडि जाउँ होइन। मार्केटमा बेच्यो भने, बेच्नु थियो भने 2400, 2500, 2300, 2200 मैले देख्दिनँ थिएँ होइन। तपाईँहरूले भन्नुहुन्छ म अपरेटर हो भने, म अपरेटर हो भने मैले देख्दिनँ थिएँ त्यो लेभलहरू बेच्नको लागि। आएर 1500 देख्छु म। मार्केट डाउन ट्रेन्डमा छ। मार्केटमा डाउन ट्रेन्ड हुँदा पनि सम्हाल्ने क्रममा कहिलेकाहीँ दुर्घटना हुन्छ, रेस्क्युमा पनि कहिलेकाहीँ दुर्घटना हुन्छ। त्यो भएको होइन, सपना नदेखे हुन्छ, सस्तोमा पाउँछ भनेर त्यो सपना तपाईँहरूको पुरा हुन्न, केही छैन होइन। यदि कसैले बेच्न चाहन्छ भने होइन, तपाईँको मजाले 10% माथि बेचेर रोइलो गर्न छोड्नुहोस्, बेचेर निस्किनु होला मजाले। मौका दिन्छ तपाईँलाई बजारले। मलाई लाग्छ सन्डे तपाईँलाई 10% माथि मौका दिन्छ बजारले, पर्याप्त मौका दिन्छ है। बेच्नु होला है, दम छ भने बेच्नु होला। मलाई लाग्छ, फेरि म गलत हुन सक्छु है यहाँ। मलाई लाग्छ तपाईँलाई 10%को मौका दिन्छ, तपाईँहरू माथिको 10%मा बेच्नु होला। र यदि त्यही पनि नबेचेर आएर रोइलो गर्नुभयो भने फेरि ठिक नहोला है साथीहरू। सो यहाँ चाहिँ मैले यो कुरा भने। अब जहाँसम्म यो फाइनेन्स आर्मीको कुरा छ, हाम्रो साथीहरूको कुरा छ, हामीहरू हरेक ठाउँमा केही नराम्रा व्यक्तिहरू, एन्टी सोसल एलिमेन्ट्सहरू हुन्छन् होइन। त्यसमा दुई चारवटा छन्, तिनीहरू छाड्दै गइरहेको छु, ब्लक हान्दै गइरहेको छु। र मलाई फेरि म भन्छु, मलाई यो रोइलो गर्दा यिनीहरूले उल्टै हाम्रो एनएफएस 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 गरेर हाम्रो चाहिँ यिनीहरूले नाम ठुलो बनाइदिएछ, फाइनेन्स आर्मीको नाम अझै ठुलो फ्रीको विज्ञापन गरिदिएको छ।
विज्ञापन, फ्रीको विज्ञापन, फ्रीको विज्ञापन।
फाइनेन्सियल आर्मीलाई अझै अगाडि लगिदिएको छ भन्ने जस्तो लाग्छ र त्यसको लागि म धन्यवाद भन्न चाहन्छु। र यसबाट पनि कुनै क्लिप तपाईँहरूलाई जसरी तोडेर मोडेर बनाउन मन लाग्छ बनाउनु होला होइन, केही फरक पर्दैन, तर साइबर क्राइम लाग्छ है साथी, त्यति चाहिँ याद गर्नु होला।
सर, यो विषयमा म एउटा सानो कुरा राख्न चाहेँ।
अनि दिपेन्द्र, त्यो शनिबारको एउटा प्रोग्रामको बारेमा पनि भन्ने कि शनिबारको जुन प्रोग्राम छ त्यो बारेमा पनि के भन्ने?
ओहो ए मेरो छुट्यो। नेक्स्ट स्याटरडे पछि है हामीले एउटा प्रोग्राम लगानीकर्ताहरूको भेला गरिरहेका छौँ दसैँको उपलक्ष्यमा पनि होइन, प्लस सबै साथीभाइहरूले रिक्वेस्ट गर्नुभएको थियो कि एउटा राम्रो भेला गरौँ। सो मैले अर्गनाइज गर्न अलिक टाइम लागिरहेको थियो, किनभने राम्रो तरिकाले सस्तो मूल्यमा सम्पूर्ण साथीहरूको पकेट खर्च पनि धेरै नलाग्ने गरी एउटा प्रोग्राम बनाउन चाहेको थिएँ, जुनमा खानासाना होस्, इन्टरटेनमेन्ट होस्, सेयरको कुरा होस् र सम्पूर्ण साथीहरू मिलेर एकअर्कासँग एउटा राम्रो समय बिताउन सकोस्। सो आगामी शनिबार पानस ब्याङ्क्वेट भन्ने छ रिङ रोडमा, त्यहाँ हामीले तपाईँको चिया खाजा खाना र तपाईँको म्युजिक, डान्स, कल्चरल प्रोग्राम सहित सेयर मार्केटको विषयमा होइन मैले पनि केही कुराहरू राख्छु र त्यही लगानीकर्ताहरूको भेट प्रोग्राम गर्नेछौँ। सो 500 रुपियाँ टिकट राखेका छौँ हामीले। बेसिकली कसैलाई पनि त्यो टिकट चाहियो भने, किनभने धेरै क्यापेसिटी छैन त्यहाँ, जम्मा त्यसको क्यापेसिटी भनेको 700 जनाको, जसमा 400 जना अलरेडी हाम्रो जुन स्मार्ट दाईसँग रिलेटेड मान्छेहरूको टिकटहरू बुक भइसकेको छ। सो हामीले अटाउन सक्ने भनेको जम्मा 300 जना छन्। सो यदि तपाईँलाई त्यो टिकट चाहिएको छ भने तपाईँले स्मार्ट दाई एप डाउनलोड गर्नुहोला, त्यसमा 500 रुपियाँ तिरेर आफ्नो सिट बुक गर्नुहोला। धन्यवाद।
सर, यस कुरामा मलाई एउटा सानो जिज्ञासा राखौँ। भ्याली बाहिर भएको मान्छेलाई यदि फ्राइडे नाइट यहाँबाट निक्लिएर स्याटरडेको प्रोग्राम एटेन्ड गरेर स्याटरडे नै नाइटमा यदि भ्याली बाहिर जाने स्थिति कुनै आउँछ भने एउटा फिक्स टाइमिङ कति बजीदेखि कति बजेसम्म यो प्रोग्राम हुन्छ भन्ने एउटा जानकारी पाएदेखि हामी भ्याली बाहिर भएको मान्छे पनि अभियसली हामी एटेन्ड हुने थियौँ। धन्यवाद।
सुदीपजी, 3 बजेदेखि 7 बजेको सेड्युल हो होइन, 3 बजेदेखि 7 बजेको सेड्युल हो। सो अलिक लामो पनि चल्न सक्छ होइन, अब साथीहरू भेटघाट भएपछि एकअर्कासँग गफ पनि गर्छन्, किनभने लगानीकर्ताहरूको जमघट हो होइन। अहिलेसम्म यस्तो लगानीकर्ताको जमघट काठमाडौँमा भएको छैन होइन, सबैले आफ्नो लोभले बोलाएका छन्, ट्रेनिङ भनेर बोलाएका छन् होइन। सो मेरो ख्यालबाट 3 देखि 7 हो। सो कसैले पनि 7 बजेको बस समातेर वा 8 बजेको बस समातेर फिर्ता आफ्नो गन्तव्यमा जान सक्नुहुन्छ। र टिकट चाहिँ 500 रुपियाँ छ, त्यो चाहिँ खाना खाजा र जुन खर्चहरू बाबत छ है साथीहरू, पहिले म क्लियर गरिदिन्छु। र भेज हो, फेरि नन भेज हुन्न है, मेरो कुनै पनि प्रोग्राममा नन भेज हुन्न है।
हस्।
दाइ जय सियाराम।
जय सियाराम।
दाइ एउटा कुरा पनि भनिदिनु पर्ला जस्तो लाग्यो मलाई। जस्तै हजुरले अब 400 जना त पहिला नै प्याक भइसक्यो भन्नुभयो नि होइन दाइ? अब फेरि साथीहरूले टिकट लिएर अब हामी नै यहाँ अहिले सुन्ने मान्छे धेरै छौँ नि त, त्यो हुँदाखेरि फेरि साथी बाहिरका साथीहरूले पनि अब टिकट लिनु भएर फेरि एटेन्ड हुन पाएन भनेर गुनासो हुने हो कि, त्यसलाई पनि केही म्यानेज केही गरेको छ दाइ?
हजुर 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 हजुर।
नभए त्यो पनि सेयर गरिदिनु भए सजिलो हुने थियो कि।
अब यस्तो छ कि हजुर, फ्री भएको भए त 1000, 2000, 5000 जति मान्छे पनि आइहाल्छन् होइन, तर 500 रुपियाँ जब लगाएका छौँ भने त्यहाँ चाहिँ मलाई लाग्छ कि तपाईँको 700 जना ठ्याक्कै हाम्रो पुग्छ र हामी 20-50 जनाको एक्स्ट्रा लिबर्टी पनि लिन सक्छौँ होइन, जहाँ चाहिँ तपाईँको हामी कोही कोही मान्छे एटेन्ड नगर्दा तिनीहरूले त्यसको ठाउँ पाउन सक्छ। सो यो प्ले स्टोरमा गएर मैले पछाडि लेखिदिएको छु स्मार्ट दाई है, तपाईँको आइओएसमा पनि छ, तपाईँको एन्ड्रोइडमा पनि छ र www.smartdai.com पनि छ है साथीहरू।
सर, युट्युबमा यो मेक पेमेन्टमा गएर अनि डिपोजिट गर्ने हो खल्तीबाट?
सर, यसलाई कुनै माध्यमबाट लाइभ गरिदिने बेला?
के भन्नुभएको साथी?
खल्तीबाट पेमेन्ट त जम्मा 100 रुपियाँ देखाएको थियो सर, ओन्ली खल्ती मात्रै रहेछ पेमेन्ट गर्न मिल्ने
त्यसमा मिस्टेक भएको छ, त्यो ठिक गर्न लगाएको छौँ। 500 रुपियाँ हो होइन, त्यो देखाएको 100 रुपियाँ हो तर 500 हो है साथी।
हजुर, मैले अहिले मैले हेरेको थिएँ, मेरोमा खल्ती थिएन, त्यही भएर मैले नगई काम लगाइरहेको थिएँ।
हजुर हजुर हजुर, त्यो 500 नै गर्नु होला फेरि सही।
मैले यहाँ तपाईँ भने जस्तो
दिपेन्द्र सर,
हजुर सर,
यसलाई अनि हामीले यो प्रोग्राममा चाहिँ यसो सबैले हाम्रो सक्दो धेरै जसोले चाहिँ पार्टिसिपेट हुन सकोस् भनेर कुनै माध्यमबाट लाइभ गरिदिने व्यवस्था नि गर्न सकिन्छ कि?
होइन म गरिदिन्छु, त्यो चाहिँ म गराइदिन्छु। म नेपालभरि नै लाइभ हुने गरी काम गराइदिन्छौँ, त्यसमा ठुलो कुरा होइन। सबै मिडिया आउँदैछन्, ठुला जति पनि नाम चलेका मिडियाहरू छन् ठुला ठुला है, फेरि सानोतिनो त हुन्छन् नै तर ठुला पनि सबै आइरहेछन्। प्लस तपाईँको एउटा ठुलो मिडियाको एङ्कर पनि हुनुहुन्छ त्यसमा होइन, उहाँले एङ्करिङ गरिदिनुहुन्छ, उहाँलाई रिक्वेस्ट। सो धेरै नै लो कस्टमा हामीले लो बजेटमा एकदम ठुलो प्रोग्राम बनाएको छौँ। केही पनि हामीले त्यसमा के भन्छ त्यसलाई केही पनि छोडेका छैन होइन, त्यसमा कम्प्रोमाइज केही पनि छैन। र यहाँ साथीहरूले मेन्यु पनि सोध्न थाल्नुभयो। मेन्यु मलाई एक्ज्याक्टली त याद भएन, तर दहीमा फ्रुट्सहरू छन् भनिरहेको थियो, मटर पनिरको छ, दाल भात तरकारी साग त भइ नै हाल्छ, मिक्स तरकारी पनि छ। सो मेन्यु मलाई राम्रै सुनाएको थिएँ साथीहरूले, चिया बिस्किटहरू छन् होइन, सो सबै कुरा छन्।
सर यसमा मेनुको कुरा ठुलो भएन, यो पार्टिसिपेट नै एकदम ठुलो अपर्च्युनिटी हो। हामी जस्ता साना लगानीकर्ताहरूलाई यो जमघटमा एटेन्ड हुनु नै हाम्रो सौभाग्य हुनेछ।
किन भन्दा पनि पहिला प्रोग्रामको सेड्युल चाहिँ भएको भए हुन्थ्यो।
मेनु भनेको
यो ऐतिहासिक हो, यसलाई ऐतिहासिकै बनाउनुपर्छ।
प्रोग्राम सायदसम्म ऐतिहासिक हुन्छ, कल्चरल प्रोग्राम राखेका छौँ साथीहरू, डान्स प्रोग्राम छ, म्युजिकल ब्यान्डहरू छन् होइन, अनि हाम्रो सेयरसँग रिलेटेड कुराहरू हुन्छन् र सब सम्पूर्ण लगानीकर्ताहरूको जमघट हुन्छ नै। प्लस स्मार्ट दाईमा के छ र यसले कसरी काम गर्छ त्यो पनि छ, र स्मार्ट दाईमा भोलिका दिनमा कसरी ऊ पब्लिकमा जान्छ, कसरी उसले काम गर्छ, कसरी उसले आइपिओ ल्याउँछ भन्ने कुराहरू पनि छ साथीहरू। Thank you.
Sir यसमा म मेरो भनेको म झापा बिर्तामोडबाट म एकदम यसमा इच्छुक भएको छु, त्यही भएर चाहिँ मैले अघि पनि टाइमिङ र सोधेको, यसलाई अन्यथा नलिनु होला। यसको लागि म भरपुर एटेन्ड हुने कोसिस गर्नेछु। हस्, धन्यवाद।
धन्यवाद ढुङ्गेलजी।
दिपेन दाइ, अनि मैले जस्तै त्यो पे गरेँ होइन, अब त्यसमा हामी ल्याउँदाखेरि के ल्याउने छ? रिसिप्ट लिएर आउने हो अथवा के देखाउनु पर्छ?
के भन्नुभयो दिपकजी?
जस्तै मैले पेमेन्ट गरेँ होइन, अब आउँदाखेरि चाहिँ रिसिप्ट लिएर आउने कि अरू के हुन्छ जस्तो?
पेमेन्ट गरेपछि यो आजभोलि अनलाइन स्क्यानिङ हुन्छ है, केटाहरूलाई बढी थाहा छ है, मैले त्यसमा म छिरिनँ बढी। आजभोलि पेमेन्ट भएपछि अनलाइन स्क्यान गरेपछि त्यो देखाइहाल्छ भन्छन् होइन।
हजुर।
सो मैले कुरा गरिरहेको थिएँ कि जसरी टिकट कसरी लियो भने खाना खानको लागि ओपन गर्ने कि, ए दाइ त्यस्तो पर्दैन आजभोलि यस्तो भइसक्यो भनेर बुझाइरहेको थिएँ। अब म त बुढो भएँ नि, फेरि त्यस्तो केटाहरूले राम्रो गरिरहेछ भने उल्टै आधुनिक केही कुरा गरिरहेछ र पेपरलेस गरिरहेछ भने राम्रो हो नि होइन।
ए, अन्त अर्को कुरा पनि जस्तै तपाईँको मैले स्मार्ट डोरको स्मार्ट
सान्तु तिब्डेवाललाई मैले ब्लक पनि गरेँ र निकालेँ पनि है। ल टोपी लेख्नु भएको छ ब्लक ब्लक अनि रिमुभ फ्रम रुम।
होइन
हस् अब भन्नुहोस् त सर, सरी है।
रिमुभ रिमुभ रिमुभ
दिपेन्द्र दाइ, मैले एउटा बुझ्न खोजेको थिएँ, जस्तै तपाईँसँग अस्ति कुरा हुँदाखेरि स्मार्ट डोरको बारेमा पनि कुरा गर्दै हुनुहुन्थ्यो, त्यस्तै के हो तपाईँहरूकोमा हो त्यस्तो त्यो प्रोडक्टहरू छ?
हजुर, स्मार्ट डोर्स भन्ने त अलरेडी आइपिओको लागि पाइपलाइनको मा 6 महिना भइसक्यो सेवन गएको साथीहरू होइन। तर त्यसमा साथीहरूको थुप्रै रिक्वेस्ट आउँदा पनि हामीले समावेश किन गर्न सकिनौँ भने किनभने त्यसमा हामीले अलरेडी तपाईँको के भन्छ अलरेडी त्यो सेयर लगत कायम गरिसक्यौँ होइन। सेयर लगत कायम गरेपछि एप्लाई गरेपछि तपाईँले चेन्ज गर्न पाउनुहुन्न होइन। र अहिले चाहिँ हामीले 3वटा कम्पनी अझै गरेका छौँ जुन एपको वर्ल्ड छ, स्मार्ट दाई जसले अर्बन क्ल्याप छ इन्डियामा, जसले सर्भिस सेक्टरमा काम गर्छ। जसले तपाईँको मेकानिक चाहियो, तपाईँलाई कार्पेन्टर चाहियो, तपाईँलाई लुगा धुने लन्ड्री चाहियो, बाइक सर्भिसिङ चाहियो, मोबाइल तपाईँको रिपेयर चाहियो, यो काम गर्छ स्मार्ट दाईले। स्मार्ट किस्ता भन्ने एउटा गरेका छौँ। स्मार्ट किस्ताले तपाईँलाई टिभी किस्तामा चाहियो, फ्रिज किस्तामा चाहियो, तपाईँलाई मोटरसाइकल किस्तामा चाहियो, त्यो सबै उसले दिन्छ। स्मार्ट जीवन भन्ने त्यसले चाहिँ तपाईँको यो हस्पिटलको एब्रोड जानको लागि, विदेश जानको लागि वा स्वदेशमा पनि फ्री कन्सल्टेन्सी प्लस डिस्काउन्टमा तपाईँको मेडिसिन सर्भिसेसहरू दिनको लागि तपाईँको स्मार्ट जीवन, यो 3वटा कम्पनी अलरेडी रजिस्टर्ड भएर काम गर्न सुरु गरिसकेका छन्। र साथै मैले दिपेन्द्र अग्रवाल फाउन्डेसन पनि रजिस्ट्रेसनको क्रममा छ, आज भइसक्यो होला कि हिजो थाहा छैन, मैले तपाईँहरूलाई त्यो पनि म दिन्छु तपाईँहरूलाई अपडेट है।
हस्, दिपेन्द्र यसको डिलरसिपहरू कसै कहीँ उपलब्ध भइसकेका छ कि प्रोसेसमा के छ यसमा आबद्ध हुनको लागि?
ढुङ्गेलजी, हाम्रो काठमाडौँ बाहिर 2 ठाउँ मात्र दिएको छौँ अहिलेसम्म, र अहिले हाम्रो स्मार्ट डोर्स 4 महिनाको लागि प्याक छ। 4 महिनासम्म हामीले डेलिभरी दिन सक्ने अवस्था छैन।
हजुर
सेटहरू बनाउने कामहरू अगाडि बढिसकेको छ। सो I hope
टोका 3मा पनि छ कि क्या तपाईँको? टोका 3मा पनि छ क्या तपाईँको त्यो स्मार्ट भनेको?
के भन्नुभयो सर? टोकामै हो स्मार्ट डोर्स त तपाईँको, र यो
टोका 3मा है?
स्मार्ट दाइ त चल्दैन त सर, के भएको?
तिनमै हो। हजुर हजुर हजुर।
चल्दैन।
त्यही त, त्यो ओटिपी हालेपछि पनि चलिरहेको छैन।
खै अहिले त प्याक भएर कि चल्दैन।
हो र
होइन, चलिरहेको छ, अहिले भर्खरै चलिरहेको छ।
सर, मैले सरी फर इन्टरप्ट, मैले फेरि रोकेँ दिपेन्द्र सरलाई।
ओटिपी हालेको चल्छ, लगइन भयो भने के।
त्यसको बारेमा यदि बाहिर भ्याली बाहिर जस्तो पूर्वाञ्चल साइड, पूर्वाञ्चलमा हामीले त्यसको डिस्ट्रिब्युसन अथवा उपभोग गर्नलाई को लागि चाहिँ कहिलेसम्म हामीले कुर्नुपर्छ कि यसमा कि हामीले केही हाम्रो पनि केही गर्न सक्छौँ, हामीले पनि गर्न सक्छौँ भने हामी पनि यसको लागि एकदम
त्यस्तो केही छैन ढुङ्गेलजी। यदि काठमाडौँ ढुङ्गेलजी हजुरलाई चाहियो भने तपाईँले मेरो केटाकेटीहरूसँग गफ गर्नुहोस्, त्यहाँ मेरो नाम पनि लिनुहोला।
बटममा।
यदि तपाईँलाई बाहिरको लागि यदि डिलरसिप चाहिएको छ भने, किनभने हामी मात्र कन्सन्ट्रेटेड काठमाडौँमा हुन चाहन्नौँ, बाहिर पनि यदि तपाईँले लिन चाहनुहुन्छ भने तपाईँलाई प्रायोरिटीमा हेरेर छिटोभन्दा छिटो बनाएर डेलिभरी दिने कोसिस गर्छौँ।
दिपेन दाइ, जस्तै
त्यो म त्यसकै जानकारी यदि हुनसक्छ भने हामी पनि त्यसमा पार्टिसिपेट भएर केही कन्ट्रिब्युसन हामीले पनि गरेर दुई चार ठाउँमा हामीले पनि सेलिङ गर्ने अपर्च्युनिटी पायौँ भने हामी पनि यसलाई अगाडि बढाउन सक्छौँ।
एकदम एकदम हजुर। र तपाईँहरूले उधारो पनि पाउनुहुन्छ, मेरो हरेक कुरामा मैले उधारो पनि दिएको छु, सो that त्यो गर्न सक्छ। रन्जित शाहजी, 500 रुपियाँ भनेको मलाई लाग्दैन नेपालभरिमा 500 रुपियाँमा कुनै पनि प्रोग्राम भएको होला। तपाईँ सोच्नुहोस्, यसमा मैले मेरो घरबाट पैसा दिन्छु, ब्रेक इभनमा पनि हामी पुग्दैनौँ 500 रुपियाँमा, किनभने खाना दिइरहेछौँ, चिया, कुकिज, प्लस तपाईँको एलइडीको खर्चहरू थुप्रै छ, प्लस तपाईँको साउन्ड सिस्टम हुन्छ, प्लस तपाईँको कल्चरल प्रोग्रामहरू, हजुरहरूले बुझ्नुहुन्छ होला 500 रुपियाँ is nothing होइन। अब
दाइ यो सिस्टमै चलेन क्या दाइ, यो घुमेको घुमेको र टिकट सकियो दाइ, अब हामी के गर्ने?
यस्तो साथीहरू, यो सबैजनाले के डाउनलोड गरेको भएको भएर पनि हुन सक्छ।
अनि यो टिकट अब फुल भएको भए चाहिँ अब के गर्ने त दाइ? अनि अब यो रिमेनिङ पिपल चाहिँ जानलाई
चलिरहेछ, मैले भर्खर गरेँ,
यहाँ घुमेको घुमै छ, घुमेको घुमै छ,
चलिरहेछ,
ओटिपी हाल्यो कि अनि ओटिपी हालेपछि पनि घुमिरहेको
हो।
तपाईँको नेटले काम नगरेर होला सर, चलिरहेछ।
होइन, यस्तो सबैजनाले एकैचोटि ट्राई गर्नुहोस् हुन्छ है।
सर्भरकै कारणले होला जस्तो लाग्छ क्या, किनभने हामी छौँ नि त, त्यो पनि हुनसक्छ जस्तो लाग्छ है मलाई पनि।
हेलो दिपेन्द्र सर,
होइन, ओटिपी हालेपछि पनि चलाएन कि।
मेरो त यो ओटिपी हाल्यो अनि त्यसपछि दुईवटा पेमेन्ट भइदियो सर, कन्फर्मेसन इरर भनेको थियो, दुईवटा पेमेन्ट भइदियो सर।
चिन्ता नगर्नुहोस्, दुईटा होइन चारवटा।
हामी 1500जनामा लगभग एकैचोटि चलाउँदाखेरि हाम्रो सर्भरले पनि त थेग्नु पर्ने, हाम्रो नेपालको सर्भर चाहिँ यो सबैलाई थाहा हुँदै भएकै कुरा हो। त्यही भएर धैर्यता गरौँ, अवश्य हुन्छ। नभएको खण्डमा दिपेन्द्र सरले केही उपाय लगाउनुहुन्छ।
मेरोमा त ओटिपी नै आएन सर।
यदि तपाईँहरूलाई सुन्नुहोस् अर्को कुरा, यदि हजुरहरूलाई यो एप मार्फत गाह्रो परिरहेछ भने मेरो फेसबुक पेजमा एउटा कन्ट्याक्ट नम्बर पनि राखेको छौँ, त्यसमा फोन गरेर पनि तपाईँहरूले अनलाइन पेमेन्ट गरेर तपाईँहरूले आफ्नो बुक गर्न सक्नुहुन्छ। तर मेरो सल्लाह के हुन्छ भने स्मार्ट दाईकै थ्रु जानुहोस्, त्यसले तपाईँलाई के हुन्छ भने भोलिका दिनमा तपाईँहरूले चल्यो।
हजुर हजुर चल्यो।
सर ओटिपी नै आएन मेरोमा त, 3-4 चोटि ट्राई गरेँ।
खल्ती
सर एकछिनमा आउँछ, त्यो एकछिन पर्खिनु पर्ने रहेछ है ओटिपीको लागि।
गरेको होला।
दादा एकछिनमा ट्राई गर्नु होला नि, आउँछ। अहिले एकैचोटि धेरै युजर भयो कि।
मार्केटको कुरा गरौँ।
हुन्छ साथीहरू, कसैको त्यस्तो प्रब्लम भएको छ भने बिस्तारै एकछिनमा अथवा भोलितिर ट्राई गर्नु मजाले हुन्छ है। अघिसम्म हामीले चलाइरहेको थियौँ राम्रोसँग, सबै सिस्टमले काम गरिरहेको छ होइन। अहिले थोरै बिजी भएर नचलेको हुनसक्छ है, भोलितिर ट्राई गर्नु बिस्तारै मजाले है। केही प्रब्लम भयो भने भोलि हामीले मेसेज गरेर सोद्धा पनि हुन्छ, अथवा सरले भनिसक्नु भयो त्यहाँ एउटा कन्ट्याक्ट नम्बर छ सरको फेसबुक पेजमा, त्यहाँ कन्ट्याक्ट गरेर पनि हजुरहरूले प्रब्लम सल्भ गर्न सक्नुहुन्छ है।
होइन, यो डाउनलोड त भयो कि उता टिकट फुल भयो भने प्रोग्राम एटेन्ड चाहिँ कसरी गर्ने त भन्ने
टिकट सकिन जसरी पनि दिपेन्द्र दाइले ओभर भयो भने, टिकट भिड भयो भने तिरपाल टाँगेर पनि हुन्छ अथवा हल चेन्ज गरेर पनि हुन्छ।
700 जना भनेर
जान चाहेको साथीहरूले कोही पनि छुट्नुहुन्न ल।
जतिजना भयो नि महाराजाको दरबारमा भएका साथीहरूलाई दाइले जसरी पनि मिलाउनुहुन्छ क्या, महाराजाको दरबारमा भएका साथीहरूलाई
अल्टरनेटिभ व्यवस्था गरेर पनि अब टिकट काटेर त्यहाँ जान नपाउने भन्ने चाहिँ हुँदैन, त्यो व्यवस्था हुन्छ, नआत्तिनु।
धन्यवाद, धन्यवाद दाइ, धन्यवाद।
दिपेन दाइ नमस्ते।
नमस्ते हजुर।
म चाहिँ हजुरलाई लामो समयदेखि चिन्छु, हजुरसँग म बसेको पनि छु नेपालमा, भर्खर युके आएको 1-1.5 वर्ष, लास्ट आन्दोलनमा म हजुरसँग धेरैचोटि चिया बसेर खाएको छु। मेरो चाहिँ तपाईँलाई एउटा मार्केट सम्बन्धी जेनरल क्वेसन छ कि एउटा हिजो चाहिँ मैले एप्रोप्रिएट एन्सर पाएँ तर हजुर गइसक्नु भएको थियो। जस्तो मार्केट प्राइस त जुन अक्सन सेयर हुन्छ नि प्रमोटरको, त्यसले के प्राइसमा केही अक्सन प्रमोटरले बेसी हाल्ने रेट हुन्छ कि जस्तो फिक्स नै हुन्छ? जस्तो पहिला एनएफएस 100 रुपियाँ पनि बिकेको थिएन, अब चाहिँ कतिमा बिक्छ, कतिमा कटअफ होला जस्तो लागेको छ हजुर अक्सन भयो भने?
जनरली अक्सन प्राइस मार्केट प्राइसको 50% हुन्छ तपाईँको। यदि
प्रमोटरको केसमा त्यस्तो होला र सर?
पहिला यस्तो थियो कि प्रमोटरले नै हाल्न पाउँछ भनेर थियो नियम होइन, अहिले जनरल पब्लिकले पनि हाल्न मिल्छ भने यदि मान्नुहोस् 2000 छ भने 1000, 1500 छ भने 750 त बिक्री भइहाल्छ। र म के जान्दछु भने एउटा ग्रुप छ जसले 1000 रुपियाँमा त अलरेडी लिन तयार छन्, जहाँसम्म मलाई थाहा छ।
हिजो चाहिँ सुजित सरले के भन्नुभएको थियो भने लगभग 100 रुपियाँ त अब मतलब नि धेरै भयो, 100 रुपियाँ मात्र जस्तो कुरा गरिरहनु भएको थियो कि मैले त्यही भएर मार्केट प्राइस केही एउटा रिलेटेड हुन्छ कि हुँदैन, किनकि पहिला त तपाईँ प्रमोटर सेयरमा त्यस्तो फाइनेन्सको सेयरहरूमा जस्तो 100 भन्दा बेसी त हाल्ने ट्रेन्ड थिएन नि त, अब के यो बुलले के एउटा केही इम्प्याक्ट पार्छ त त्यसलाई?
त्यही त यो चाहिँ
के भोक लाग्यो अरे?
ल साथीहरू, यो पेमेन्ट मैले गरिसकेँ।
अर्को कुरा साथीहरू, यो एप नयाँ छ होइन, सो यसमा केही गल्ती छ, केही माथि तल छ भने होइन, प्लिज सजेसन पनि पाऊँ, त्यसलाई ठिक पनि गर्छौँ है साथीहरू।
दाइ मैले भर्खरै पेमेन्ट गरेँ होइन, त्यो चाहिँ कसैले पनि त्यो स्मार्ट दाईको जुन एपमा चाहिँ तपाईँहरूले त्यहाँनिर कतै कम्प्लिट सम्प्लिटमा चाहिँ पाउनुहुन्न है। यो चाहिँ तपाईँले डाउनलोड भयो खल्तीको, अब खल्तीबाट पेमेन्ट गर्नुभएको छ भने हजुरहरूले त्यो खल्तीको पेमेन्ट ट्रान्जेक्सनमा गएर त्यो ट्रान्जेक्सन हिस्ट्रीमा गएर त्यसलाई चाहिँ भोचर डाउनलोड गर्नुभयो भने सायद त्यहाँबाट चाहिँ क्लियर देखाउँछ जस्तो लाग्यो, पेमेन्ट भइसकेको नभइसकेको है कन्फर्म चाहिँ हजुरले त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ खल्तीबाट। मलाई जहाँसम्म लाग्छ स्मार्ट यो जुन एपबाट चाहिँ कम्प्लिट भएको देखाइरहेको छैन।
एप्लिकेसन चाहिँ चलेको छैन है, मैले पनि ट्राई गरेँ है, काम गरेकै छैन।
दाइकोमा यसमा सपोर्ट सिस्टम भन्ने छैन कि क्या हो?
मैले नम्बर दिएको छु नि हजुर, मेरो फेसबुक पेजमा मेरो यो राखेको छु, त्यसमा एउटा नम्बर।
त्यसमा फोन त भोलि होला नि त दाइ होइन, आज त अब क्लोज भयो होला नि दाइ।
चल्दैन म यहाँ 250 Mbps net इन्टरनेटबाट गर्दै
मेरै चलिरहेको छैन।
एप्लिकेसनको त्यो सर्भर बिजी भएर पनि त्यस्तो भएको हुनसक्छ क्या साथीहरू, मैले पनि ट्राई गरेँ भइरहेको छैन।
साथीहरू सर्भर बिजी भएर हुनसक्छ यो चाहिँ, तपाईँहरू भोलि गर्नुहोस्, भोलिको फेरि प्रोग्राममा अनि फेरि छलफल
ब्लर देखाउँछ सबै, Buy ticket for in rupees 500 देखाउँछ, अरू केही पनि देखाउँदैन।
त्यो चाहिँ 100% हजुरहरूको यो सर्भरकै कारणले हो। मैले भर्खरै पेमेन्ट गरिसकेँ, मेरो भयो होइन, तपाईँहरूको पनि हुन्छ जस्तो लाग्छ मलाई। केही समयपछि ट्राई गर्नुहोस् न साथीहरू, एकैचोटि भएको भएर पनि नभएको होला।
हाम्रो त ओटिपी नै आएन।
मेरो पनि खुलिरहेको छैन,
त्यही भएर नि हो समस्या।
अहिले एकैचोटि नगरौँ, बेलुका भोलिसम्म सबैजनाको हुन्छ साथीहरू। अहिले
क्लोज गरौँ, अगाडि बढौँ।
सर मलाई चाहिँ जहाँसम्म लाग्छ आइतबार चाहिँ हाम्रो स्क्रिप्ट चाहिँ सर्किट लेभलमा पनि किन्न पाइँदैन जस्तो लाग्छ है मलाई चाहिँ, आफ्नो विचार है मेरो चाहिँ, रेगुलर फलको कारण चाहिँ। Thank you.
अब म सन्डेको बारेमा एकछिन बोलिदिन्छु 2 मिनट, अनि त्यसपछि साथीहरूले कन्टिन्यू गर्नुहोस्। सन्डे मलाई लाग्छ मार्केट सुरुदेखि नै हरियो रहन्छ र फाइनेन्सले पक्कै पनि तपाईँको मार्केटलाई पुरै तान्नेछ होइन। फाइनेन्स पुरै नै हरियो रहन्छ, किनभने फाइनेन्सको लिडर जुन छ स्क्रिप्ट त्यो सुरुदेखि नै सर्किटमा रहन्छ। सो I hope होइन सन्डे तपाईँको मार्केट 50देखि 100 अङ्कदेखि सम्म फर्किन सक्छ है। सो त्यही हिसाबले आफ्नो तयारी गर्नु होला। मेरो तर्फबाट आफ्नो र आफन्तको ख्याल राख्नु होला। जय सियाराम।
जय सियाराम।
जय सियाराम।
मैले ब्लक गरेँ अनि डिलिट पनि हाने है साथीहरू। ल ल अब म निस्केँ। जय सियाराम।
जय सियाराम।
जय सियाराम। जय सियाराम।
किरण सर अब हजुरले नि क्लोजिङ नोट दिनुहुन्छ कि सुशी सरले दिनुहुन्छ?